दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। मुलुकको सबैभन्दा ठुलो चुनौती भनेको अहिले भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्नु हो र राष्ट्रिय स्वतन्त्र पार्टी जसले करिब 2/3 मत लिएर आएको छ, उसको आगामी सरकारले यी चुनौतीहरू पार गर्नुपर्ने देखिन्छ र त्यसको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टी गृहकार्यमा पनि जुटेको छ र उसले आफ्ना सांसदहरूलाई अभिमुखीकरण तालिम दिएर त्यस सम्बन्धी दक्ष बनाउने प्रयास पनि गरिएको छ। तर मूलतः देशमा सुशासन कायम किन हुन सकिरहेको छैन र राष्ट्रिय स्वतन्त्र पार्टी र उसको सरकारका आगामी चुनौतीका सम्बन्धमा आज हामी छलफल गर्न गइरहेका छौँ र यसको निम्ति मैले वित्तीय व्यवस्थापन विज्ञ एवं सुशासनविद डाक्टर सीता ढुङ्गानालाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब हाम्रो देशमा मैले भर्खरै भने जस्तो सधैँ एउटै गुनासो के हुन्थ्यो भने यो राजनीतिक स्थिरता भएन, जहिले पनि सरकार बनाउने गिराउने खेलहरू चलिरह्यो, 2/3 कसैको आएन, बहुमत कसैको आएन, मिलिजुली सरकार गठबन्धनमा चलिरह्यो, सबै समस्या भएको हो।
भइरहेको थियो।
अर्को देखिएको थियो यो देशमा बेरोजगारी, आर्थिक उन्नति भएन, सुशासन भएन, भ्रष्टाचार भयो भन्ने, होइन? अब यो सबै कुरालाई सम्बोधन गर्नको निम्ति यसपटक जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई म्यान्डेट दिएका छन्, करिब 2/3 उनीहरूले प्राप्त गरेका छन्। यो पोलिटिकल सिनारियो हेर्दाखेरि तपाईँ कति आशावादी हुनुहुन्छ?
अत्यन्तै। यो आशा चाहिँ म आफू आफ्नो व्यक्तिगत भन्दा पनि नेसन वाइज सम्पूर्ण नेपाली जनताको आशा हो। सम्पूर्ण राजसपा पार्टीलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई मतदान गर्ने मतदाताहरूको आशा हो र म आफू पनि यही पार्टीमा एफिलिएटेड भएको नाताले म झन् बढी आशातीत पनि छु र यसलाई हेरी पनि राखेको छु, कसरी जान सकिन्छ भन्ने सूक्ष्म अध्ययन पनि म आफूले गर्ने कोसिस गरिराखेको छु, जसरी पार्टीले गरिराखेको छ। हामी बाहिरबाट हेर्नेहरूले पनि राम्रो गरिदियोस्, जे पहिलाका नाराहरू थिए, भ्रष्टाचारको अन्त्य भएन, सुशासन कायम भएन भन्ने जति पनि जनताका असन्तुष्टिहरू थियो, यो पटकबाट त्यो सबै निमिट्यान्न मेटिएर जाओस् भन्ने अपेक्षा पनि राखेका छौँ।
अब यसको निम्ति रासोपाले के के कुरामा ध्यान दिनुपर्छ र उसका बाधाहरू के के हुन्?
ध्यान दिने ठाउँहरू, गर्नुपर्ने कामहरू धेरै छ, किनकि यहाँ त धेरै चिजहरू गर्न बाँकी भएको समयमा राष्ट्रिय स्वतन्त्र पार्टीले जितेको छ नि त। भरिभराउ एकदम बनी बनाउ ठाउँमा जितेको थियो भने गर्ने कामहरू थोरै हुन्थ्यो। अहिले चाहिँ धेरै कुराहरू जस्तो जसरी हामी भदौ 23 र 24 कसरी आयो भन्दाखेरि विभिन्न चरणबद्ध अभावताले, अस्थिरताले थिलथिलिएर त्यो दिन आएको थियो र त्यो आन्दोलनले माग गरेका सम्पूर्ण चिजहरूलाई सम्बोधन गर्नु छ यो 5 वर्षको बिचमा। र 5 वर्षमा पुरा गर्न नसकिने पनि केही बाँकी चिजहरू र निरन्तर गर्नुपर्ने चिजहरू पनि छ। त्यसैले यो पार्टीले यो 5 वर्ष होइन, अर्को 5 वर्ष, अर्को 5 वर्ष अब चाहिँ दिगो समावेशिता र न्यायपूर्ण शासनको थालनी आजको दिनबाट गर्नुपर्नेछ।
त्यो गर्ने चाहिँ कसरी?
अब गर्ने भनेको त मूलत देशको मूल कानुन संविधानलाई टेकेर हो। अहिले हामीसँग भएको संविधान अत्यन्तै राम्रो संविधान छ। यद्यपि यसमा टेकेर काम गर्दै गर्दाखेरि केही कानुनहरू बनाउन बाँकी र भएका भद्दा कानुनहरू संशोधन गर्नुपर्ने कुराहरू उठेका छन्, त्यसमा पहिला खेल्नु पर्यो होइन। कानुनी बाटाहरूलाई अलिकति फुकाउनु पर्ने ठाउँहरूमा सहजता प्रदान गरेर त्यसपछि कार्यान्वयनमा जानु पर्यो। कार्यान्वयनमा जाने कुरामा पनि अब चुस्तता, कामहरूमा चुस्तता होइन, जनताहरूप्रति उत्तरदायी, सदैव उत्तरदायी र देशको आर्थिक उन्नतिलाई ध्यानमा राखेर जनताले अहिले चाहेका समृद्धि, जुन लेभलको आर्थिक समृद्धिको कुरा छ, त्यसका आधारहरू तय गर्दै जानुपर्छ।
अब यसको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यो प्रकारको क्षमता छ कि छैन भन्ने हो एउटा कुरा। दोस्रो कुरो, उसका निर्वाचित भएर आएका सांसदहरू हेरौँ, पात्रहरू, त्यहाँ अनेक किसिमका पात्रहरू छन्, उनीहरूबाट आशा गर्न सकिन्छ?
यो पात्रहरूको विषयमा आशा गर्ने कुरा चाहिँ सबैजना अहिले निर्वाचित हुनुभएका सांसदहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू झन्डै 2/3 सांसद हुनुहुन्छ। यो सङ्ख्या नै एउटा शक्ति हो एउटा कुरामा होइन। र यसमा व्यक्ति पछि आफ्नो क्षमता फरक हुनसक्छ, व्यक्ति पछि उहाँहरूको विशेषता फरक हुनसक्छ। त्यसै गरी हाम्रा अहिलेको समयमा देशले मागेको, जनताले मागेको आवश्यकता पनि फरक फरक छ नि त। तत्त ठाउँहरूमा उहाँहरू फिट भएर तत्त भूमिकामा चाहिँ आफूलाई अब्बल साबित गरेर निर्वाह गर्नुहुन्छ आफ्नो भूमिका भन्ने मलाई लाग्छ। त्यो क्रममा केही कुराहरू सुधार्नुपर्ने, केही सिक्नुपर्ने बाँकी छ भने पनि सुरुवात गरिसकेको देखिन्छ। हिजोबाटै राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना निर्वाचित सांसदलाई अभिमुखीकरण सुरुवात गरेको छ, अभिमुखीकरण गरेको छ। अहिले बिस्तारै प्रशिक्षणमा लान्छ, विषयगत प्रशिक्षणमा सुशासन कसरी कायम गर्ने, सुशासन कायम गर्नलाई के के गर्ने, के के गर्दाखेरि को को बस्ने, कहाँ कहाँ कुन कुन समितिमा कसले निर्वाह गर्ने, त्यो निर्वाह गर्दाखेरि चाहिँ आफ्ना काम कर्तव्य अधिकार के हुने भनेर कानुनले दिएका डाइमेन्सनहरूलाई आफ्ना काममा चाहिँ टाइअप गराउँदै लाने हिसाबले प्रशिक्षित गर्दै पनि लगेको हुन्छ। सबैजना नजान्ने भन्ने हुन्न। पहिलोचोटि
पार्टीको त्यो अनुशासनमा सांसदहरू बस्लान् जस्तो छ र? किनभने उहाँहरूका पृष्ठभूमिहरू हेर्दाखेरि, चरित्रहरू हेर्दाखेरि, हिजोका दिनका उहाँहरूका क्रियाकलापहरू हेर्दाखेरि पार्टीका दुई चारजना मान्छेले दिएको प्रशिक्षण, त्यो निर्देशन र पार्टीको एउटा गाइडेन्समा उहाँहरू कहिलेसम्म बाँधिनु होला?
हजुर,
उहाँहरू त फुक्का फालो नि, त्यो देखिया छ।
हामीले हेर्दाखेरि के लाग्छ भने म आफू पनि राजनीतिमा लामो समय आबद्ध भएर आएको व्यक्ति, अनि मैले आफूलाई किन हामी 15 वर्ष, 20 वर्ष, 25 वर्ष, 30 वर्ष राजनीति गरेका मान्छेहरूले नगरेका काम चाहिँ आज भर्खर फुत्त राजनीतिमा आउनुहुनेहरूले गर्नुहोला जस्तो हामीलाई लाग्दैन। प्र्याक्टिकल्ली हामी लामो समय यहाँ भिजेका छौँ भने पनि हामीले गर्दाखेरि जे विगतका समयमा विगतका पुराना नेताहरूले गर्दाखेरि जे चिजहरूको अभाव भएको थियो, जे चिजहरू पुगेको थिएन, जे चिजहरू खड्केको थिएन, मलाई लाग्छ अहिले आउनुहुने सम्पूर्ण सांसदहरू चाहिँ बाहिर बसेर त्यो चिजलाई वाच गरेर म त्यहाँ भए यो गर्थेँ भन्ने तयारीमा आउनुभएको जस्तो लाग्छ कि। म एउटा अलिकति उदाहरण दिउँ, मान्य सस्मित होइन 5बाट उठ्नुभएको सांसदको मैले त्यो उहाँको वालमा त्यो रिल्समा गयो कि मैले स्क्रोल गर्दै गर्दाखेरि सर र त्यो भोट माग्ने समय थियो, एकजना साथीले छेउबाट भोट माग्ने बेलामा के यो ल्यापटप चाहिँ स्क्रोल डाउन गरिराखेको, भोट माग्न नगएर भनेर सोधिराखेको, अनि उहाँले भन्दै हुनुहुन्थ्यो कि हेर्नुहोस् त हिजो 25 वर्ष अगाडि हाम्रो देश जहाँ थियो, हाम्रो देशको लेभलमा भएका कन्ट्रीहरूले कसरी विकास गरे भनेर मैले हेर्दाखेरि होइन यो देशहरूले यसरी यसरी गरेको मैले पाएँ, तपाईँले देख्नुहुन्छ यहाँ म यो हेर्दैछु, यो चिज चाहिँ मैले गएर मतदातालाई भन्नु छ र त्यो भनेर मैले भोट ल्याउनु छ, न कि म फोस्रा सपना बाँडेर भन्ने खालको उहाँहरूको तयारी देखिरहेको छ कि हामीले नदेखेको कुरा उहाँहरूसँग छ होइन।
हाम्रो काठमाडौँ 5बाट।
हामी नै उहाँहरूको अगाडि हामी नै पनि अलि एक्सपायर्ड छौँ कि, अलि हामी एक्सपायर हौँ कि, अलि हामी पिछडिएका हौँ कि भने जस्तो फिल गराउने गरी उहाँहरूको अध्ययन छ होइन। प्र्याक्टिकल त अब फिल्डमा आउनुभएको छ, उहाँको कार्यक्षमता, उहाँको कार्यदक्षता चाहिँ अब योभन्दा पछाडिको समयमा देख्न पाइन्छ। आज सबैजना बहुप्रतिभाशाली भएर आउनुभएको हो भन्न सकिन्न, तर के चाहिँ हो भन्दाखेरि गर्छु भन्ने हुटुटी छ, नियतमा खोट नभए पछाडि सिक्दै जाने, कानुनलाई टेकेर अभ्यास गर्ने कुराहरूमा चाहिँ हामीले त्यति धेरै आशंका गर्नुपर्छ जस्तो लाग्दैन।
अब यी सबै समस्याको समाधानको निम्ति रासोपाले प्रधानमन्त्रीमा छानेको छ बालेन्द्र शाहलाई।
हजुर
स्वयं बालेन्द्र शाहलाई रासोपाले चिनेको छैन। अब यो प्रशिक्षण अभिमुखीकरणमा पनि उहाँ जानु भएको छैन।
हजुर
उहाँमाथि थुप्रै शङ्का र प्रश्नहरू मान्छेहरूले गरेका छन्, कस्तो खालको मान्छे हो भन्ने, कस्तो मान्छेलाई हामी प्रधानमन्त्री बनाउँदैछौँ।
हजुर।
अब हिजोबाट सुरु भएको अभिमुखीकरणमा पनि उहाँ जानु भएको छैन। उहाँलाई रासोपाका सांसदहरूले राम्रोसँग चिनेका पनि छैनन्, अन्तर्क्रिया गर्न नै पाएका छैनन्। अब उहाँको के हो भन्ने हो र स्वयं रवि लामिछाने जो पार्टीको सभापति हुनुहुन्छ, उहाँहरूको केमिस्ट्री कति मिल्छ भन्ने कुरा हो। जबरजस्ती मिलाइएको हो कि जबरजस्ती नेताको रूपमा दुईजनालाई अगाडि बढाइएको हो कि कतै यो टकराव आएर दुर्घटना हुने हो कि भन्ने त्यो आशंका छ।
अब यो समाज त अहिले धेरै कुराले ग्रसित छ, त्यो मध्ये एउटा ग्रसित भने चाहिँ आशंकाले के पनि ग्रसित छ के। यो आशंकालाई हामीले बिस्तारै मिनिमाइज गर्नुपर्छ कि, किनभने आशा जगाउने बेलामा, रचनात्मक सुझाव दिने बेलामा, रचनात्मक सहयोग गर्ने बेलामा हामीले फेरि पनि आशंकै आशंकाको पोकोले हामीले चाहिँ जेलिराख्यौँ भनेदेखि नेतृत्वलाई काम गर्न कति सहजता चाहिँ त्यो प्रदान हुन्छ, त्यो वातावरण बन्छ भन्ने कुरामा पनि हामी ध्यान दिनुपर्छ होला। किन बालेन्द्र शाहज्यूले, रवि लामिछानेज्यूले देशलाई चाहिँ नेतृत्व दिँदै गर्दाखेरि उहाँले राम्रो गरून् भन्ने हामीलाई छैन र? छ नि त, छ।
त्यो छ, तर बालेन्द्र शाह किन ओपन भएनन्?
तर मैले भन्न आँटेको किन ओपन हुनु भएन भन्ने कुरा चाहिँ अब व्यक्ति
त्यसले शङ्का जन्माउँछ नि,
कतिपय कुरामा शङ्का गर्न पाइन्छ। यो व्यक्तिको चाहिँ व्यक्तिगत स्वतन्त्रताको कुरा हो। शङ्का तपाईँले मलाई अहिले गरिराख्न सक्नुहुन्छ, अर्कोले
होइन? बालेन्द्र शाह एबभ the party हो।
अब मैले
उहाँ कसैको सँग उहाँको तुलना हुँदैन, उहाँलाई सिक्नुपर्ने सिकाउनु पर्ने कुरा केही पनि छैन।
त्यहीँ जान लागेको हो, म त्यहीँ जान लागेको। अब जहाँसम्म चाहिँ बालेन्द्र शाह आफै देशको होइन राजधानी भएको काठमाडौँ महानगरपालिकाको मेयर भएर प्रमुख भएर काम गरिसक्नु भएको व्यक्ति र उहाँको अध्ययन अनुसन्धान र उहाँको त्यो तयारी चाहिँ सामान्य अरू व्यक्तिभन्दा अलिक माथि छ भन्ने मलाई लाग्छ, व्यक्तिगत रूपमा मलाई त्यो लाग्छ। अब प्रशिक्षणमा उहाँ जानु भएन, उहाँले सिकाउन सिक्न बाँकी भनेको सबै कुरा बालेन्द्र शाहले गर्नु, उहाँ प्रधानमन्त्रीको
उहाँ मिक्सअप हुन चाहनु, प्रशिक्षणको एउटा मैले इक्जाम्पल मात्रै दिएको, तर उहाँ मिक्सअप हुन चाहनुहुन्न।
अब आज मैले त्यहीँ जोड्न लागेको, अब मिक्सअप हुने नहुने, कति आफूलाई कहाँ इन्भल्भ गराउने कहाँ इन्गेज हुने नहुने भन्ने चाहिँ व्यक्तिको कतिपय स्वभावजन्य कुरा पनि हुनसक्छ। त्यसमा चाहिँ हामीले उहाँको स्वभावजन्य उहाँ पार्टीको
अब त उहाँ पार्टीको वरिष्ठ नेता हो, पार्टीको दायित्व होला, जिम्मेवारी होला, होइन?
हो,
मेरो व्यक्तिगत इच्छा आकाङ्क्षा यस्तो छ भन्दैमा
मलाई लाग्दैन कि उहाँ पार्टीको जिम्मेवारीभन्दा बाहिरै बसेर अहिले गरिराख्नु भएको छ। त्यहाँ प्रशिक्षण भइराख्दाखेरि पनि उहाँले आन्तरिक सरकार गठनमा गर्नुपर्ने कामहरू आन्तरिक रूपमा बसेर उहाँ टिमसँगै बसेर काम गरिराख्नु भएको छ। बालेन्द्र शाह मात्रै होइन, मैले हिजोको प्रशिक्षणमा रवि लामिछानेज्यू सभापतिज्यू पनि जानुभएको जस्तो मलाई लागेको छैन। उहाँहरू सम्बोधनको लागि आज जानुहुन्छ सम्भवतः, मैले आज बुझेअनुसार आज कुनै समय जानुहुन्छ।
बीपी अर्यालले हिजो भन्दै हुनुहुन्थ्यो उहाँहरूलाई ल्याउने प्रयास हुनेछ।
अब भनेको होइन, अब
कुनै चाहिँ त्यो अलौकिक धेरै टाढा कुनै दोस्रो ग्रहको हो र त्यसलाई ल्याउनुको निम्ति प्रयास हुनेछ।
हो त्यसको हो उपसभापतिज्यूले भन्नुभएको त्यो वाक्यको अगाडिपट्टि एउटा वाक्य के थियो भनेदेखि सभापतिज्यूको स्वास्थ्य प्रतिकूलता र अनि बालेन्द्र शाहज्यूको अति व्यस्तताका कारण आज उपस्थित हुनु भएन, भोलि ल्याउने, भोलि उहाँहरू आउने
ठिक छ, उहाँहरू कुनै होमवर्कमा हुनुहोला, अब यत्रो सरकार बनाउँदै हुनुहुन्छ।
प्रयासरत हुनुहुन्छ भन्नुभएको थियो। हजुरले ल्याउने प्रयास गर्नुभएको छ भन्ने त्यो वाक्यको अगाडि अर्को वाक्य पनि थियो, त्यो कारणको वाक्य थियो होइन।
दुईजना बिच चाहिँ अघि मैले भने नि डाउट, एउटा केमिस्ट्री नमिल्ने, कतै स्वार्थको खेल हुने। अब त राष्ट्रिय स्वतन्त्र पार्टीको हातमा देश गइसकेपछि कसरी रासोपालाई कमजोर बनाउने, कसरी रवि र बालेनका बिचमा फुट ल्याउने भनेर विभिन्न शक्तिहरूले खेल्छन् नि।
त्यो खराब शक्ति भन्छु म। त्यसरी कसैले खेल्नुहुन्छ भने यो राष्ट्रको लागि फेरि पनि घातक हुन्छ। तर इन्टेन्सनल्ली नियतवश उहाँहरूको बिचमा फुट ल्याउने नमिल्ने भन्ने कुरा चाहिँ देखिँदैन। हामीले परबाट हेर्दाखेरि पनि कोही व्यक्तिले आजसम्म थाहा पाउनुभयो निर्वाचनमा जाँदै गर्दा र यही निर्वाचनमा पनि कुनै दलले म होइन, म पार्टीको सभापति हुँ अथवा म पार्टीको अध्यक्ष हुँ, संयोजक हुँ, म होइन संसदीय दलको नेता, उहाँ हो, उहाँ नेता हो भनेर त्यति उदारता देखाएर निर्वाचन अगाडि नै प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर जाने कुनै पार्टी देख्नुभयो? म त सभापतिज्यूको यो उदारतामा एकदमै प्रभावित छु
त्यो त रवि लामिछानेलाई कानुनी रूपमा मिल्दैन नि त, क्लिन चिट नपाएसम्म।
होइन। त्यसो हुँदै गर्दाखेरि पनि त्यसपछि बालेन्द्र शाहज्यूप्रति नै उहाँको मनमुटाव आउँछ भने उहाँकै पुरानो सहकर्मी साथीहरू कसैलाई भन्न सक्नुहुन्न थियो होला र उहाँलाई नै किन भन्नुभयो भने उहाँको क्षमता, उहाँको योग्यता र उहाँले नेतृत्व त्यो दिन सक्नुहुन्छ त्यो ठाउँमा बसेर भन्ने विश्वासका साथ उहाँले त्यति धेरै खुला हृदयका साथ त्यो प्रस्ताव गरेर जानुभयो नि त।
यो बालेन्द्र शाह रासोपामा आएर रासोपा शक्तिशाली भएको, रासोपालाई फाइदा भएको हो अथवा रासोपाका कारण बालेन्द्रलाई फाइदा भइरहेको हो?
यस्तो छ, अब उहाँहरू दुवैजना दुवै पक्ष शक्तिशाली पक्षहरू र प्रभावशाली, अबको भोलिका दिनमा जनतालाई आशा जगाउन सक्ने र परिवर्तनको आभास दिलाउन सक्ने शक्तिको रूपमा उहाँहरू परिचित भइसक्नु भएको थियो। ती दुवै शक्ति एक ठाउँमा मिल्दाखेरि चाहिँ त्यसमा चाहिँ सिनर्जी उत्पादन भएको हजुर। त्यो चाहिँ दुई दुई जोडेर पाँच भएको हो। उहाँहरू दुई दुई हुनुहुन्थ्यो भने पाँच भएको हो र उहाँको कारणले उहाँ, उहाँको कारणले उहाँ भन्ने कुराहरू आफ्नो ठाउँमा दुवैलाई हो, सङ्गठनलाई फाइदा भएको, अन्ततोगत्वा यो देशलाई फाइदा भएको, किनभने उहाँहरू मिल्नु हुँदाको कारण चाहिँ देशले यो चाहेको थियो नि त।
त्यो दुवैलाई फाइदा भएको हो, सङ्गठनलाई फाइदा भयो।
देशले चाहिँ 2/3 बहुमतका साथ कुनै दल अगाडि जाओस् र जे जे कुराको अभाव छ, जे जे कुराको ल्याक्सेस छ त्यो परिपूर्ण गरेर, त्यो परिपूर्ति गरेर अगाडि बढोस् भन्ने त तपाईँ हामी सबैको चाहना थियो नि त। आम जनताको पनि चाहना भएको त अहिले देखियो नि त। त्यसैले जबरजस्त एउटा निर्णायक हस्तक्षेप जनताले गरेर 2/3 जनमत दिएको छ होइन।
तर अब यो सरकार गठनमा अलिक ढिलो हुन थाल्यो। मन्त्री पनि कसलाई बनाउने अहिलेसम्म कुनै क्लियर पिक्चर रासोपाले दिन सकेको छैन।
हो, अब यो हामीले के खोजिरहेछौँ भने पुरानै शैलीको पुरानै ढर्राको गतिविधि हामीले हेर्न खोजिराखेका छौँ। त्यस्तो चाहिँ मञ्चनहरू होस् अगाडि, हामी त्यसमा मनोरञ्जन गरौँ भन्न खोजिराखेका छौँ, तर त्यो पाइराखेका छैनौँ। यही हो नयाँपन हजुर, यसरी नै फरक हौँ। किनभने अहिले बालेन्द्र शाहज्यू बाहिर निस्किनु भएको छैन, रवि लामिछाने बाहिर निस्किनु भएको छैन, कोही चाहिँ अरू शीर्ष नेतृत्वहरू बाहिर निस्किनु भएको छैन भनेका छौँ। यही तयारी गरिराख्नु भएको छ। निर्वाचन आयोगले चाहिँ यो प्रमाणपत्रै बाँडेको छैन त आज मन्त्री कसरी घोषणा हुन्छ?
हिजोको दिनमा के थियो भने जो जो मिडियामा आएर पहिला फटाफट बोल्ने हो उहाँ व्यक्ति चाहिँ यो मान्छे फलाना मन्त्री हुन आँटेको हो क्यारे भन्ने हामी आकलन गर्न सक्थ्यौँ, हामी अनुमान गर्न सक्थ्यौँ हिजो।
हामी कहाँ दुईटै अभ्यास छ, सांसदहरूलाई शपथ गराएर सरकार बनाउने र पहिला प्रधानमन्त्री नियुक्त गरेर त्यसपछि शपथ गराउने, दुईटै अभ्यास हामी कहाँ चल्दै आएको हो।
तर आज हो त्यो अभ्यास चल्दै आएको, आज अहिले अलि फरक अभ्यास। हामीलाई यो निर्वाचन पनि जनताले सरप्राइजिङली एउटा नतिजा दिनुभएको छ। सबैले सोच्नु भएको थिएन कि, विशेष गरी विपक्षी पार्टीहरूले, अरू पुराना दलहरूले सोचेका थिएनन्। हामी चाहिँ फेरि थाहा थियो जनताले यो लेभलको विश्वास र यो लेभलको यो पटक जनादेश दिनुहुन्छ भन्ने हामीलाई थाहा थियो।
तपाईँ पनि खुब खटिनु भयो है।
तर खट्न पर्ने अवस्थामा, किनभने यो एउटा आवश्यकता, समयको आवश्यकता, जनताको माग चाहनामा मैले आफूले पनि केही त्यो टेवा गर्दाखेरि, केही सहयोग गर्दाखेरि हुन्छ भनेदेखि हजुर हो।
तपाईँको राजनीतिक पृष्ठभूमि त एमालेको होइन, अनि किन रासोपातिर आउनुभयो?
यो म राजनीतिमा जोडिने बेलामा चाहिँ एउटा समय थियो, यो राजनीतिक जागरणको समय थियो। राजनीतिक जागरणको समयमा एउटा वाद, एउटा सिद्धान्तको पछि लागेर एउटा देशले चाहिँ राजनीतिक जागरणको चरण सम्पन्न गर्दासम्म त्यो बेलामा पनि त्यसै आन्दोलनको, जागरणकै आन्दोलनको अग्रभागमा रहेर मैले आफ्नो भूमिका निर्वाह गरेँ। तर अबको समय चाहिँ के भयो त भन्दाखेरि यो राजनीतिक क्रान्तिको समय सकियो। अब देशमा चाहिँ आर्थिक क्रान्तिको आवश्यकता आज खड्किएको छ। त्यो भनेको चाहिँ एकदमै पहिला गएर सुशासनसँग र आर्थिक समृद्धिसँग गएर जोडिन्छ। यति बेला चाहिँ अब हामीले हिजो 18औं शताब्दीमा अभ्यास गरेका वादहरू, सिद्धान्तहरूलाई चाहिँ सम्मान गरेर ससम्मान खोपीमा राखेर हामी आज अब जनताको आवश्यकता के हो, देशले चाहिँ त्यो समृद्धि, हामीले भनिराखेको समृद्धि हासिल गर्नका लागि वस्तुगत चाहिँ नीतिहरू हामीलाई के आवश्यक पर्छ, त्यो नै अबको सिद्धान्त र वाद बनाएर अगाडि जानुपर्छ भन्ने समयमा चाहिँ म आफू समयसँगै र जनताको चाहनासँगै म जनतासँग रमाउने, जनताको साइकोलोजी हेर्ने, जनताको मनोविज्ञानलाई पढ्ने र भरसक त्यसलाई सम्बोधन गर्न प्रयास गर्ने व्यक्ति भएको कारणले मैले आज यो आवश्यकता महसुस गरेँ। म जस्तै धेरैले गर्नुभएको छ
तर अहिले त धेरैजसो मानिसहरू कोही चाहिँ नयाँ शक्ति भनेर आएका छन्, कोही अवसर नपाएर आएका छन्, कोही चाहिँ तर मार्न पाइन्छ भनेर आएका छन् कि रासोपातिर।
भनेर आएका छन्। हो, त्यो चिज चाहिँ केही पनि ममा भेट्नुहुन्न तपाईँले। म निशर्त, निसम्वाद र कुनै आग्रह अपेक्षा बेगर म यो पार्टीमा चाहिँ आबद्ध भएको हो।
तपाईँ त आफ्नो करियर भएको मान्छे,
यसको सदस्यता लिएको, सदस्यता लिन पनि कसै व्यक्ति कहाँ गएर सदस्यता लिन, मैले अनलाइन भरेर सदस्यता लिएको हो र राजनीतिलाई मैले यतिखेर सहयोग गरेको हो।
अनि जस्तो तपाईँहरूले किन राजनीति गर्ने भने, किनभने तपाईँहरू त प्रोफेसनल मान्छे हो नि, एकाडेमिक मान्छे हो, तपाईँ त अनुसन्धानकर्ता हो होइन?
हजुर हजुर, हो हो हो
तपाईँ जस्ता थुप्रै मान्छेहरू छन्, तपाईँहरूले त प्राज्ञिक काममा व्यस्त हुने, अनुसन्धानमा व्यस्त हुने, अर्को तरिकाले सघाउने हो।
हो, व्यस्त हुने हो,
अब राजनीतिमा अहिले हेर्नुहोस्, तपाईँहरू जस्ता प्राज्ञिक व्यक्तिहरू पनि त्यहाँ आएका छन्, कलाकारहरू पनि त्यहीँ गएका छन्, एउटा त्यो चटपटे बेच्ने मान्छेहरू पनि त्यहीँ गएका छन्, गृहिणीहरू पनि त्यहीँ गएका छन्, व्यापारीहरू पनि त्यहीँ गएका छन् राजनीतिमा, होइन?
हो हो।
यो सबैले राजनीति गर्ने हो र भने यसले चाहिँ समाज विकृत हुँदैन?
होइन, यो एउटा समय बन्यो जसले चाहिँ विगतका दिनहरूमा जे चिज हुनुपर्ने थियो त्यो नपुगेका कारण आज हामी यो अवस्थामा रह्यौँ। हाम्रा छोराछोरी 12 पास गर्ने बित्तिकै एयरपोर्टबाट बिदाई गर्न पर्ने, दैनिक 3000-3500 चाहिँ युवाहरूलाई पठाउनु पर्ने यो अवस्थामा भयो भनेपछि सबै जागरुक भएर आउँदाखेरि अहिले तपाईँले देख्नुभएको सबै व्यक्तिहरू विभिन्न एउटा पृष्ठभूमिबाट आएका व्यक्तिहरू राजनीतिमा देखियो। अब उहाँहरूले कि आफूलाई राजनीतिज्ञ मात्रै बनाउनुहुन्छ, उहाँ राजनीति नै गर्नुहुन्छ, मिल्दैन र मान्छेले पेसा परिवर्तन गर्न, कि उहाँले के गर्नुहुन्छ भने मैले यो समय परिवर्तनको यो माहौलमा म यो होडबाजीमा आफू पनि एउटा क्यान्डिडेट बने आएँ, यो 5 वर्ष मैले सहयोग गरेँ, अब विशुद्ध राजनीतिज्ञहरूलाई म सहयोग गर्छु भनेर के पछाडि बस्नुहुन्छ? उहाँहरूको बिचमा विषयमा हामीले दुविधा गर्नुपर्ने विषय छैन।
यसो पनि छ, नेपालमा के छ भने असल मान्छेहरूले, योग्य मान्छेहरूले राजनीति नगरिदिएका कारण देश बिग्रेको हो।
राजनीतिज्ञ भन्नेहरूले त एकदमै हिजोसम्म, हिजो के थियो,
यो वर्गले मात्रै राजनीति गर्ने भनेर अहिलेसम्म हामीले छुट दिँदाखेरि यो अवस्था भएको हो।
हो हो
अब त विभिन्न पेसा व्यवसायका दक्ष मान्छेहरू राजनीतिमा आएर जोडियो भने त खराब तत्त्वहरू आफै फिल्टर भएर जान्छ।
हो हो, हिजोको राजनीतिमा हेर्ने हो भनेदेखि हिजोको राजनीतिज्ञहरू जो हामीले राजनीतिक नेता भनेर हामीले चिन्यौँ, उहाँहरूले राजनीति बाहेक अरू कुनै संसारै देख्नुभएको छैन, जीवनै देख्नुभएको छैन। तर अहिले आउनुभएका सांसद मान्यज्यूहरूमा त्यो छैन। उहाँले छ राज्यलाई आवश्यकता पर्दासम्म उहाँले राजनीतिमा योगदान गरिराख्नु नै हुन्छ, तर त्यो उहाँको पेसा हुँदैन, त्यो सेवा हुन्छ।
उहाँहरूको आफ्नो पेसा व्यवसाय पनि छ, यता राजनीति पनि छ,
पेसा उहाँको ब्याकग्राउन्डमा उहाँको पेसा छ, उहाँको चाहिँ यसले गर्दा चाहिँ के गर्छ भने भ्रष्टाचारलाई कम गर्छ। हजुर, राजनीति नै पेसा हो, राजनीति नै जीवन हो भनेर लाग्नेहरू चाहिँ ले
त्यहीँबाट कमाउनु पर्यो, परिवार पाल्नु पर्यो।
त्यसलाई चाहिँ एकदमै गुजाराको पाटो बनाए हिजोको दिनमा। यसलाई नमिठो नसुनियोस्, यो यथार्थ हो, तितो छ। तर अब साँच्चै पेसा व्यवसाय मैले राजनीति गर्दै गर्दा म मोर्चा मैले राज्यको कुनै मोर्चा सम्हाल्दै गरेँ भनेदेखि तपाईँले भनिसक्नुभयो म प्रोफेसनल मान्छे हो, मैले पढाउँछु, म ट्रेनिङ दिन्छु, म रिसर्च गर्छु, त्यहाँबाट मेरो आम्दानी भइराखेको हुन्छ। त्यो समय भनेको मैले बचाएका समयहरू म त्यो काम गर्न सक्छु, मैले प्रायोरिटाइज मैले चाहिँ मेरो मुख्य होइन राजनीतिक काममा दिन सक्छु भनेपछि मैले त्यहाँ सेवा मात्रै गर्छु। तर मेरो
र ठिक छ डाक्टर साहब, अब चाहिँ अहिले मन्त्री बनाउने चटारो पनि छ, मैले अघि कुरो निकालेको थिएँ, तर कस्ता व्यक्तिलाई मन्त्री बनाउने त?
हजुर
हामीले सुशासनलाई महत्त्व दिएका छौँ, भ्रष्टाचार नियन्त्रण गर्नुपर्नेछ, विकास भइरहेको छ है भन्ने कुराको छनक पनि दिनुपर्नेछ। यत्रो बेरोजगारी छ, यति चाहिँ हाम्रा युवा युवतीहरू विदेश गएका छन्, उनीहरूमा आशा पलाउनु छ, देशमा एउटा जागृति पैदा गर्नुपर्नेछ। यो काम चाहिँ मन्त्रीहरूले गर्न सक्छन्, किनभने इम्प्लिमेन्ट गर्ने उनीहरूले, योजना बनाउने काम उनीहरूको हो।
हो।
अब यसको निम्ति कस्ता मान्छेहरू मन्त्री हुनुपर्छ?
अब मान्छे चाहिँ निर्वाचित भएर आउनुभएको यही 275 सांसदहरू मध्येबाट हुनुपर्छ। त्यसमा पनि अब दुई तिहाईको सरकार बन्दै भयो भने राष्ट्रिय स्वतन्त्र दलका सांसदहरूबाट हुनुहुने हो। अब त्यहाँ चाहिँ कस्ता हुनुपर्छ भने उहाँहरू नै हुनुपर्छ, उहाँहरू जस्ता नै हुनुपर्छ। तर कुन मन्त्रालयमा को हुनुपर्छ भन्दाखेरि चाहिँ सम्बन्धित मन्त्रालयमा सम्बन्धित विज्ञता भएका व्यक्ति। तपाईँले भन्नुभयो नि धेरै क्षेत्रबाट सांसद आउनु भएको छ, यो त भएन नि जम्मैले होइन। त्यो चाहिँ धेरै क्षेत्रबाट आउनु भनेको हाम्रो यहाँ काम गर्ने क्षेत्रहरू पनि त फरक छ नि त, धेरै
जस्तो डाक्टर साहब, यहाँनिर एउटा विज्ञताको मेरो प्रश्न छ के, विज्ञता भन्छौँ नि हामी, विज्ञ मान्छेलाई मात्रै मन्त्री बनाउने हो?
डिफ्रेन्ट डिफ्रेन्ट विज्ञता बोकेर, मैले त्यही भन्न आँटेको, धेरै फरक विज्ञ भनेको चाहिँ
नेतृत्व भन्ने कुरा र विज्ञता भन्ने कुरा फरक होइन।
नेतृत्वमा केही न केही विज्ञता अत्यन्तै जरुरत कुरा हो। नेतृत्व हो, नेतृत्व जानकार मात्रै भएर हुँदैन नि, त्यसको अब्बलता हुनु पर्यो के।
जानकार त हुन्छन्।
मन्त्रालय नै चलाउनको लागि चाहिँ अब्बल व्यक्तिहरू, जस्तो कृषि मन्त्री कोही हुँदै हुनुहुन्छ भने कुनै न कुनै तरिकाले भएका सांसदहरूमध्येबाट कृषि क्षेत्रमा अब्बलता, अब्बल ज्ञान राख्ने, विज्ञता राख्ने व्यक्ति चाहिँ त्यहाँ कृषि मन्त्री हुनु पर्यो होइन।
हिजो राजा ज्ञानेन्द्र शाहले शासन सत्ता आफ्नो हातमा लिँदाखेरि, ज्ञानेन्द्र शाहले शासन सत्ता आफ्नो हातमा लिँदाखेरि यस्तै विज्ञ व्यक्तिहरूलाई मन्त्री बनाउनु भएको थियो कि डाक्टर उपेन्द्र देवकोटा पनि स्वास्थ्य मन्त्री बन्नु भएको थियो, अनुराधा कोइरालाहरू मन्त्री बन्नु भएको थियो।
भौतिक पूर्वाधार हुनुपर्छ भने हजुर राजनीतिज्ञ विज्ञ हुन नपाउने, राजनीतिज्ञ विज्ञ हुँदैनन्, विज्ञ हुन पर्दैन, हुन पाउँदैन।
कुनै परिवर्तन भएन होइन। विज्ञ व्यक्तिले नेतृत्व सम्हाल्दैमा परिवर्तन हुन्छ भन्ने कुरा ग्यारेन्टी हुँदैन,
उहाँले आफ्नो डेलिभरी पर्फेक्टली दिन सक्नुहुन्छ।
किनभने त्यहाँ त थेसिस लेख्ने होइन, कुनै प्रोजेक्ट बनाउने होइन, निबन्ध लेख्ने होइन त्यहाँ।
विज्ञ व्यक्तिले डेलिभरी होइन, प्रोजेक्ट बनाउने होइन, तर उहाँलाई के थाहा हुन्छ भनेदेखि उहाँलाई ग्याप थाहा हुन्छ र त्यसको सल्युसन थाहा हुन्छ होइन, र त्यसको चाहिँ कार्यप्रणाली कसरी कहाँ कसरी पुग्ने, यो गर्ने मात्रै थाहा हुन्छ, कसरी गर्ने हाउ भन्ने थाहा हुन्छ के।
यसको निम्ति त हामी कहाँ सचिवहरू छन् नि, कर्मचारी तन्त्र छ नि। जस्तो कर्मचारी तन्त्र के का लागि हामीले खडा गरेको?
त्यो कार्यान्वयन गर्ने ठाउँमा त्यो नीति बनाउने भने त हो।
हामी कहाँ त मुख्य सचिव, सचिव सबै छन्। त्यो विज्ञता एउटा कानुन अनुसार नीतिगत रूपमा हाम्रो विगतमा के छ, कसरी अगाडि बढ्ने भन्ने एउटा नीति निर्माणको कुरा त कर्मचारी तन्त्रबाट भइरहेको हुन्छ। अनि सचिवहरू छन् नि त, त्यसको निम्ति अब किन हामीलाई चाहिँ एउटा विज्ञ मन्त्रीकै आवश्यकता पर्यो?
नीति निर्माण मैले नबुझेको पनि हुनसक्छ। नीति निर्माण चाहिँ कर्मचारी वर्गबाट उहाँहरूको सपोर्टिभ भूमिका चाहिँ हुन्छ, तर नीति बनाउने चाहिँ नेतृत्वले नै हो। भन्छ नि, जसको नीति उसको नेतृत्व भनेर। नीति बनाउने, कानुन बनाउने ठाउँमा चाहिँ नेतृत्व हुनु पर्यो, त्यहाँ मन्त्रीहरू, त्यो सांसदहरू हुनु पर्यो, उहाँहरूले बनाउनुहुन्छ। कर्मचारी वर्गले पनि त्यसलाई सहयोग गर्नुहुन्छ। हिजोको दिनमा यो थियो, यो चिज कमी भएको कारणले हामीलाई यो काम गर्न गाह्रो पर्यो हजुर भनेर उहाँहरूले त भन्नु नै हुन्छ। त्यो सल्लाह सुझाव दिने र त्यहाँ त्यो फेसिलिटेट गर्ने ठाउँमा कर्मचारी वर्ग हुने हो। तर नीति बनाउने, कानुन बनाउने भनेको त्यसकै लागि सांसद जाने हो क्या हजुर। अनि मन्त्रीले
अब हामी कहाँ यो कर्मचारी तन्त्र यो चाहिँ कतिको सहयोगी छ, कतिको असहयोगी छ, अथवा रासोपाले कर्मचारीसँग डिल गर्दाखेरि के कुरामा विचार गर्ने?
अब कर्मचारी वर्ग असहयोगी हुनुपर्ने के छ?
उहाँहरू राष्ट्रसेवक हो।
भन्छ नि, ए घुमाएको घुमाई घुमाएको घुमाई गरिदिन्छन् भनेर।
अस्ति प्रधानमन्त्रीज्यूकै पनि मैले एउटा कुरा सुने, फाइल घुमिराखेको छ भनेर। हो, विज्ञ जानेका, कानुन थाहा भएको, नीति बुझेका नेतृत्व किन चाहिएको भन्दाखेरि त्यो त नबुझ्नेलाई घुमाउने हो क्या, बुझ्नेलाई त घुमाउन सकिन्न होला नि। तपाईँ जानु भने तपाईँलाई घुमाउन सक्नु, तपाईँले धेरै बुझ्नु भएको छ, तपाईँलाई घुमाउनुहुन्छ कोही कर्मचारीले? घुमाउनुहुन्न। घुमेको अनुभूति हुनु पर्यो नि आफूलाई, त्यो खालको नेतृत्व त्यहाँ पुग्नु पर्यो नि। अहिलेको नेतृत्व भने चाहिँ साँच्चै नीति बुझेको
यसो भन्ने हो भने त सिधै प्रश्न जान्छ, बालेन के को विज्ञ हुन्? उनलाई त हामीले प्रधानमन्त्री बनाउँदैछौँ, प्रधानमन्त्री त सबै कुराको विज्ञ हुनु पर्यो नि त त्यसो भए, होइन?
ओभरअल हुनुपर्छ, अब ओभरअल हुनुपर्छ। उहाँ चाहिँ अब समृद्धि, देशको सुशासनको विज्ञ हुनु पर्यो हो
उहाँ त एउटा इन्जिनियर हो अनि एउटा ऱ्याप त्यसको पनि विज्ञता छ, मैले अन्डरस्टिमेट गर्न खोजेको होइन, उहाँको चाहिँ इन्भल्भमेन्टको कुरो।
होइन। अब यो चाहिँ क्षमता, त्यो चाहिँ अतिरिक्त क्षमताको रूपमा लिगौँ उहाँको गायन शैलीलाई चाहिँ होइन, उहाँको गायन क्षमतालाई अतिरिक्त क्षमताको रूपमा लिगौँ। हामी यसरी कुरा गरिरहेका छौँ, मलाई प्रोफेसनल व्यक्ति भन्नुभएको छ, एउटा अनुसन्धानकर्ता रिसर्चर भन्नुभएको छ। मैले योभन्दा पछाडि कविता लेखेँ भनेदेखि तपाईँ त रिसर्चर हो, कविता कसरी लेख्नुभयो भनेर भन्न मेरो अतिरिक्त क्षमता अन्तर्गत पर्दछ त्यो।
अवश्य।
तर उहाँको हुटहुटीले उहाँलाई के, उहाँभित्र के प्राप्त भइरहेको छ भने यो राज्य सञ्चालन होइन, सुशासन कायम र भ्रष्टाचार अन्त्यको चाहिँ उहाँले यो आफूले स्थानीय तहबाट सुरुवात गरेको त्यहाँ त्यो पनि त्यो सुशासन स्थापना गर्नको लागि, सुशासन चाहिँ स्थापित गर्नको लागि एउटा पहिलो पाठशालाको रूपमा उहाँले चाहिँ स्थानीय तहलाई प्रयोग गर्नुभएको छ। म आफै स्थानीय तहमा जनप्रतिनिधि भएर काम गरेको आधारमा म भन्न सक्छु, म उपाध्यक्ष स्थानीय सरकारमा मैले 5 वर्ष हासिल गरेको ज्ञान चाहिँ कुनै युनिभर्सिटीबाट ल्याएको सर्टिफिकेटभन्दा कमी छैन होइन, त्यो ज्ञानभन्दा कमी छैन। भनेपछि उहाँ अभ्यासबाट खारिँदै आइसक्नु भएको छ र त्योभन्दा फरक पनि त उहाँले ब्याकग्राउन्डमा पनि अध्ययन गर्नुभएको छ नि त, कार्यशैलीले
कार्यशैली, उहाँले चाहिँ कसरी कार्यशैली गर्नुहुन्छ, आफूसँग विज्ञता नभए पनि विज्ञहरू त प्रशस्त छन् नि, विज्ञहरूको सहयोग लिएर अगाडि बढ्न सक्नुपर्छ।
विज्ञहरू प्रशस्त, उहाँको टिमले काम गर्छ, उहाँले नेतृत्व दिने हो, उहाँको टिमले काम गरेको हुन्छ। भन्नुभयो नि कर्मचारी वर्ग चाहिँ नेतृत्वबाट, प्रधानमन्त्री मन्त्रीबाट अछुतो हुने होइन क्या, सँगै हो। यो उहाँहरू दुईजनाको सम्बन्ध भनेको चाहिँ हजुर
अब बसन्त चौधरीले अस्पताल खोल्नु भएको छ, उहाँ आफू मुटु रोग विशेषज्ञ हुनु परेन नि, त्यत्रो डाक्टरहरूलाई चाहिँ उहाँले राख्न सक्नुभयो,
हुनु परेन नि होइन। नेतृत्व दिने भनेको चाहिँ हो, लिडरसिप भनेको चाहिँ के भन्दाखेरि he is a manager हो कि, अहिले चाहिँ म्यानेज गर्ने हो त्यहाँ। र अर्को कुरा चाहिँ नेतृत्व भइ छ र अर्को कुरा चाहिँ भिजनको कुरा हुन्छ।
त्यो स्किल चाहिँ बालेनसँग छ,
भिजन र कहाँ पुग्ने भन्ने आफ्नो गन्तव्य थाहा भएका व्यक्तिले चाहिँ त्यो निभाउन सक्छन् भन्ने। त्यसैले पनि जनताले यति धेरै आश गरे। म निर्वाचनको क्रममा धेरै जिल्लाहरू पनि चारेँ, कुनै कुनै जिल्लाहरूमा कुनै क्षेत्रहरूमा चाहिँ जस्तो जनताले चिन्दै नचिनेका नयाँ उम्मेदवारहरू पनि, पार्टी नै नयाँ भएका कारण उम्मेदवारहरू एकदमै नयाँ, जनताले नचिनेको व्यक्तिहरू पनि थिए, तर घन्टीमा भोट हाल्न तयार थिए क्या। अनि मैले सोध्थेँ, तपाईँले फलानु उम्मेदवार चिन्नुभएछ त, अनि भोट कसरी के आधारमा हाल्दै हुनुहुन्छ? म सोध्थेँ आफूले एउटा विश्लेषणका लागि, अरू कुनै आग्रह पूर्वाग्रह होइन। सोद्धाखेरि के भनिराखेको थिए जनताले भनेदेखि, यहाँ चाहिँ रामबहादुर श्यामबहादुर कोही भन्ने सांसद, उहाँले केही काम गर्नुहोस् या नगर्नुहोस्, हामीलाई त्यसमा अहिलेसम्म प्रभाव भएन। हिजोका दिनमा हुनेले पनि के गरेर 30 वर्ष एकैजनाले चाहिँ राज गरेको गरे गर्दा पनि यो क्षेत्रमा चाहिँ गरेर के र ल 5 वर्ष सांसदै छैन भनेर हामी मानौँला, तर हामीलाई उहाँ सांसदको एक भोटमाथि प्रधानमन्त्री बालेन बन्नको लागि चाहिँ, बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा हेर्नको लागि चाहिँ हामी घन्टीमा भोट हाल्दैछौँ भनेर त्यसरी भोट हालेका छन्।
त्यो चाहिँ देखिएको छ।
सारा जनताले यसरी विश्वास गरेको अवस्थामा तपाईँ हामीले शङ्का गर्न पर्ने ठाउँै छैन। किनभने अब एउटा कुरा के भने एउटा उमेर, एउटा चाहिँ विज्ञता, एउटा समूह, विभिन्न कुरा हुँदाहुँदै पनि यो चाहिँ प्रत्यक्ष जनताको सहभागिता भएको यो अहिलेको नेतृत्व र अहिलेको नतिजा हो क्या।
अवश्य यो त प्रत्यक्ष निर्वाचित कार्यकारीको इलेक्सन जस्तो भएको छ,
त्यस 2/3 भनेको त लगभग त्यही नै हो नि त।
घन्टी र बालेन।
घन्टी र बालेन भनेको चाहिँ यो 2/3 बहुमत दिने भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी भन्दा के फरक भयो होइन?
अब डाक्टर साहब के छ भने हामीले सुशासनको कुरा गरिरहँदा अन्तिममा एउटा यो सुशासन अध्ययन समिति सरकारले बनाएको थियो र त्यसले आफ्नो रिपोर्ट बुझाएको छ र रिपोर्ट लामो छ, त्यसको सार चाहिँ के छ भने छरितो सेवा प्रवाह गरौँ, विद्युतीय शासन प्रणाली गरौँ र भ्रष्टाचार नियन्त्रणलाई प्राथमिकता राखेर अबको गभर्मेन्ट अगाडि बढ्नुपर्छ भन्ने यो एउटा एडभाइस देखिन्छ।
हजुर।
अब हेर्दाखेरि सामान्य लागिन्छ तर एकदमै भाइटल र यो चाहिँ नभई नहुने कुरा हो यो।
हो
अब छरितो सेवा प्रवाह यो कति सम्भव छ होइन, यसको निम्ति के, सँगसँगै विद्युतीय शासन प्रणाली भन्न त हामी भनिरहेका छौँ, यसका जोखिमहरू पनि छन्।
हो हो
अब भ्रष्टाचार नियन्त्रणको प्राथमिकता यसमा चाहिँ अलिक बुझाभाइज के गर्नुपर्ने होला?
हजुर। अब यो पहिलो जाम छरितो सेवा प्रणाली भन्ने कुरा छ नि, यो चाहिँ त्यो दोस्रो विद्युतीय शासन प्रणालीले धेरै कुरा छरितो बनाइ कभर गर्छ, छरितो बनाइदिइहाल्छ कि छरितो बनाउनको लागि विद्युतीय शासन प्रणाली भनेको हो।
कभर गर्छ त्यसमा। एक्ज्याक्टली।
यो प्रतिवेदनमा धेरै कुराहरू छ, यो चाहिँ यो गर्ने भन्ने चिज यहाँ छ, यसरी गर्ने भन्ने चाहिँ प्रतिवेदनमा आउला या यो सरकारले नीति बनाउला, होइन। अब अर्को यो छरितो सेवा प्रणालीलाई अर्को कुरा चाहिँ के भन्दाखेरि मलाई नमिठो लागेको सधैँ खड्किने र मैले बोलिरहने कुरा र म आफू जनप्रतिनिधि हुँदाखेरि पनि त्यसलाई अन्त्य गर्नलाई कोसिस गरेको कुरा होइन, आफ्नो एउटा स्थानीय तहमा बस्दाखेरि त्यसलाई कति अन्त्य गर्न सकिन्थ्यो सकिँदैन थियो मेरो कुरा थियो। एउटा चाहिँ त्यो एजेन्टलेस सर्भिस दिनु पऱ्यो क्या हजुर। एजेन्टलेस सर्भिस तपाईँलाई के भन्नु लाग्यो भने यातायातमा जाने हो भने एउटा
त्यो बिचौलाविहीन
यातायातमा लाइसेन्स रिन्यू गर्न गयो भने अथवा त्यहाँ नयाँ लाइसेन्सको लागि फर्म भर्न गयो भने एउटा चाहिँ बिचमा एजेन्ट नभइकन एउटा व्यक्ति कामदार लेखनदास के भन्छन् उनीहरूको भाषामा, त्योलाई नलगाइकन कामै हुँदैन। यो कुराको अन्त्य गर्नुपर्छ।
कमिसन दिएर काम गराउनु पर्ने, पैसा दिएर पारिश्रमिक भन्ने पनि भयो।
अब उहाँको पारिश्रमिक दिएर गराउनु पर्यो, तर बिचको व्यक्तिले गर्नु पर्यो क्या। म आफूले गएर सम्बन्धित चाहिँ अधिकृतलाई भेटेर फर्म भरेर त्यसको सेवा लिन सक्छु भने म किन जान नपाउने? त्यो एजेन्टलेस सर्भिस। त्यस्तै तपाईँ नापीमा जानुहोस्, बिचमा मान्छे नभइकन कामै हुँदैन। अदालत जानुहोस्, बिचमा एउटा मान्छे नभइकन कामै हुँदैन, होइन। यो एजेन्टलेस सर्भिसको एउटा चुस्तताको लागि एउटा त्यो काम हुन्छ। अर्को भ्रष्टाचार अन्त्यको लागि के के भ्रष्टाचार अन्त्य गर्ने भन्ने कुरा छ, भ्रष्टाचारको निरूपण गर्ने भन्ने छ। त्यो भ्रष्टाचारको निरूपण गर्नको लागि चाहिँ गर्ने धेरै कुराहरू छ, होइन। यो चाहिँ यो नै अबको सरकारले चाहिँ प्राथमिकतामा राखेर नीति बनाउँछ र त्यसका केही आधारहरू तय गर्छ र न्यूनतम आचार संहिता त्यो कर्मचारी वर्गमा पनि लागू हुन्छ, नेतृत्वमा पनि लागू हुन्छ र विभिन्न प्रक्रिया सिस्टममा पनि त्यसलाई चाहिँ लागू गराइन्छ। त्यसले चाहिँ भोलि आज गरेको कामले चाहिँ 3 वर्ष 4 वर्ष पछाडि त्यसको अनुभूति गर्न पाउने हो, आजको भोलि चाहिँ हुँदैन फेरि यसको, होइन। धेरै लामो समयदेखि जरा गारेको यो प्रवृत्तिलाई अन्त्य गर्ने कुरा चाहिँ सजिलो कुरा छैन, केही चुनौतीपूर्ण पनि छ। चुनौतीपूर्ण हुँदाहुँदै पनि यो नेतृत्वबाट जनताले धेरै आशा गरेका छन्। त्यो आशालाई अत्यन्तै सफलतापूर्वक परिणाममा परिवर्तन परिणत गराउनेछ यो नेतृत्व, यो सरकारले, र जनताले साँच्चै एउटा न्यायपूर्ण शासनको अनुभूति अबको दिनमा गर्नेछन् भन्ने मैले आफूले पनि आशा राखेको छु।
हस् डाक्टर साहब, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग डाक्टर सीता ढुंगाना हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।